ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातञ्जलिक दर्शन अन्तर्गत विभूति पादको हामीले पहिलो, दोस्रो, तेस्रो सूत्रकै यसमा पनि ध्यानको विषयमा हामी अहिले यात्रा गरिरहेको छौँ। ध्यानको हामीहरूले अहिले ध्यान कसरी गर्ने, के हो ध्यान, किन गर्ने, केलाई गर्ने, के यसबाट फाइदा छ, यसैको सेरोफेरोमा छौँ अहिले हामीहरू चाहिँ। ध्यानको लागि धेरै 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 स्वयं विज्ञान भैरव तन्त्रमा शिव बताउनुहुन्छ 112 प्रकारको ध्यान विधिहरू चाहिँ। अरू अरू पनि चाहिँ कैयौँ चाहिँ बुद्धको ध्यान, यस्तै यस्तै बुद्धको ध्यानदेखि लिएर अरू अरू पनि कैयौँ ऋषि महर्षिहरूले बताउनु भएको ध्यानहरू चाहिँ हामीहरूको पूर्वीय वैदिक सनातन धर्मको शास्त्रमा प्रशस्त मात्रामा पाउन सक्छौँ हामीले चाहिँ। र हामीले कुनै पनि देवी देवताहरूको चाहिँ भगवान्हरूको चाहिँ हामीले फोटोहरू, मूर्तिहरू देख्यौँ भने नि ध्यानस्थ भएको देखिन्छ। कुनै पनि चित्रहरू हामी हेरौँ भगवान्हरूको चाहिँ बस जतिखेर पनि ध्यानमा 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 नै देखिन्छ। यसबाट पनि के प्रश्न हुन्छ भने ध्यान निकै महत्त्वपूर्ण कुरो हो। यो चाहिँ ध्यान अत्यन्त जरुरी हो र छ। र ध्यानले नै एउटा मान्छेलाई मानवबाट महामानव बनाउन सक्छ। ध्यानबाट चाहिँ असम्भव भन्ने कुरो नै हुँदै हुँदैन र छँदै छैन भन्ने कुरा यी यस्तै यस्तै उदाहरणहरूबाट हामीले बुझ्न सक्छौँ र बुझेको पनि हुनुपर्छ। भने अब हामीले अलिक विस्तृत रूपले चाहिँ जुन ध्यानको व्याख्या गरिएको चाहिँ त्यो विज्ञान भैरव तन्त्र भनेर भनिन्छ, त्यो तन्त्रमा चाहिँ श्वासको विषयमा त्यहाँ विशेष रूपले चर्चा गरिएको पाइन्छ। श्वासलाई माध्यम बनाएर जुन ध्यान गर्ने चाहिँ प्रक्रिया हो, त्यो एकदम सजिलो, सहज र महत्त्वपूर्ण, एकदम छिटोभन्दा छिटो ध्यान लाग्ने, छिटोभन्दा छिटो ध्यान गर्नु सक्ने, ध्यानको के रहेछ ध्यान भन्ने कुरा यदि छिटोभन्दा छिटो बुझ्नु छ भने हामीले श्वासलाई नै माध्यम बनाएर गर्नुपर्ने देखिन्छ। त यहाँ यो विज्ञान भैरव तन्त्रको एउटा सूत्रले बताउँछ, श्वास नै त्यो बाटो हो, भर्याङ हो, पुल हो, जुन चाहिँ बाटो भएर यदि हामीहरू चाहिँ यात्रा गऱ्यौँ भनेदेखि त्यसले चाहिँ सजिलोसँग हामीलाई ध्यानको चरम उत्कर्ष अवस्थामा पुर्याउन सक्छ यसले चाहिँ भनेर त्यहाँ यसरी वर्णन गरिएको छ। त मेरै श्रद्धेय गुरु परमानन्द सरस्वती हामीलाई सिकाउनुहुन्थ्यो त्यो ध्यानको पूर्व, ध्यान गर्नुभन्दा अगाडि मेरो गुरु मात्रै होइन कि धेरै धेरै गुरुहरूबाट चाहिँ नि हामीले त्यो जो कि श्वासलाई नै माध्यम बनाएर ध्यानको सुरुवात गरेको देखिन्छ। जस्तो मेरो गुरु बताउनुहुन्थ्यो, छिटो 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 श्वास लिने, त्यो चाहिँ जसलाई योगको भाषामा यसलाई भस्त्रिका भनेर भनिन्छ। यो बोल्ने होइन, यो यसको व्याख्या होइन, यसको परिभाषा होइन, पढ्ने होइन, यो चाहिँ अभ्यास गर्ने कुरा हो। यो चाहिँ ध्यान भन्ने कुरो अभ्यास गर्ने कुरा हो।
त अहिले अलिकति आधुनिक अहिले कतिपय हाम्रा श्रद्धेय गुरुहरू हुनुहुन्छ, त्यो दौडाएर एकदम चाहिँ उफ्रिएर त्यो श्वासलाई श्वास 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 गरेर चलाउने अनि ढ्याप्प अनि त्यसपछि ध्यानमा जाने भन्ने त्यस्तो अत्यधिक मात्रामा प्रचलित भएको पनि देखिन्छ। अहिले धेरै ठाउँमा त्यस्तो गरेको र गराएको देखिन्छ। त्यो पनि एउटा राम्रो चाहिँ प्रक्रिया हो, एकदम सजिलो प्रक्रिया हो। तर मेरो श्रद्धेय गुरु चाहिँ बताउनुहुन्थ्यो, बस बस, दौडिनु पर्दैन, कहीँ जानु पर्दैन, ध्यानको लागि चाहिँ केही गर्नुको जरुरत छैन, प्लेटी मारेर बस्ने अनि मेरुदण्ड सिधा बनाउने, टक्कै प्लेटी मारेर बसेर मेरुदण्डलाई सिधा बनाएर अनि आँखा पनि बन्द गर्ने, त्यसपछि त्यो श्वासलाई दौडाउने, त्यो श्वासलाई यस्तो दौडाउने, यस्तो दौडाउने, त्यो श्वासलाई दौडाएपछि त्यो शरीरलाई दौडाउनै पर्दैन। श्वास एकदम स्पिडमा दौडेपछि सम्पूर्ण शरीरको चाहिँ जति पनि हामीहरूको मेकानिजमहरू, हाम्रो जुन जति पनि प्रणालीहरू छ, त्यो सबै चाहिँ यस्तो चल्छ, यस्तो चल्छ, यस्तो दौडिन्छ, यस्तो दौडिन्छ कि जुन चाहिँ नि बाहिर चाहिँ नि सडकमा, बाहिर चौरमा या कुनै पनि चाहिँ एउटा चाहिँ नि आश्रममा, ठुलो हलमा त्यहाँ एकदमसँग चाहिँ नि दौडिनुपर्छ, यो शरीरलाई दौडाउनु पर्छ। अनि श्वासलाई त्यो दौडाउनुको अभिप्राय के त भन्दाखेरि त्यो श्वासलाई वेगले छिटो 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 त्यसलाई चलाउनु भन्ने अर्थ हो। त्यो चाहिँ कुनै पनि, चाहे हामी चाहिँ नि त्यो मोटो होस्, दुब्लो होस्, पातलो होस्, सानो होस्, ठुलो होस्, हामी एकछिन दौड्यौँ भनेदेखि चाहिँ दौडिने बित्तिकै चाहिँ हामीले स्या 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 त्यो श्वास गतिशील भएर चल्छ त, त्यो त स्वाभाविक हो। त्यो चाहिँ निकै शरीरलाई यातना दिएपछि, निकै शरीरलाई दौडाएपछि, निकै शरीरलाई श्रम र समय दिएपछि बल्ल गएर चाहिँ त्यो श्वास चाहिँ नि श्वास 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 त्यो एउटा भस्त्रिकाको चाहिँ त्यसले चाहिँ जुन योगमा प्राणायाममा भस्त्रिका भन्ने धेरै महत्त्वपूर्ण मानिन्छ यो प्राणायामको विधा चाहिँ त्यो हुन जान्छ भने त्यो चाहिँ नि हामी नदौडिकन, नउफ्रिकन, अब यहाँ एउटा अलिकति ऊर्जा भएको, शक्ति भएको, युवा जोस र जाँगर भएकाहरू त दौडिन सक्छन् नै, जति दौडे पनि दौडिन सक्छ, उनीहरूलाई केही समस्या छैन त्यो दौडिनको लागि। तर अलिकति वृद्ध हुँदै गयो, अलिकति केही समस्या रोगहरू बढ्दै गयो भने उनीहरूलाई त गाह्रो छ नि त त्यो यो दौडिनु त। अझ कतिपय चाहिँ महिला दिदीबहिनीहरू चाहिँ त्यसरी दौडिँदाखेरि र उफ्रिँदाखेरिमा उनीहरूको गर्भाशय नै तल झर्ने गरेको पाइन्छ, कतिको हर्निया भएको पाइन्छ, कतिको एपेन्डिक्स चाहिँ भएको समस्या भएको पाइन्छ। किन त भन्दाखेरिमा अब हामीहरूको चाहिँ जुन तल्लो नाभिभन्दा तल्लो क्षेत्र, हाम्रो मूलाधार र स्वाधिष्ठान क्षेत्र चाहिँ नराम्रोसँग बिगारेको हुन्छौँ, धेरै दुर्बल र कमजोर भएको हुन्छ। त्यो उफ्रिँदाखेरिमा सबैभन्दा ठुलो हानि भनेको चाहिँ हाम्रो घुँडालाई हुन्छ, घुँडा, किनकि सम्पूर्ण शरीरको चाहिँ भारी बोक्ने घुँडाले बोक्नै पर्छ। त्यो घुँडाले चाहिँ सबै शरीरको भार जति त्यो घुँडाले बोक्नुपर्छ। अनि अझ अलिकति चाहिँ नि तौल बढी छ, मोटोपन अलिकति छ र शरीरमा कडापन छ भने त्यस्तो शरीर भएको मान्छेहरू अलिकति बुरुक बुरुक उफ्रिन थाल्यो, दौडिन थाल्यो भने पहिलो समस्या त घुँडामा आउँछ।
घुँडा दुख्ने समस्या हुन्छ। हुँदाहुँदै हामीले टेरेनौँ, त्यसलाई ध्यान दिएनौँ भने त्यो घुँडाको त्यो हड्डी नै खिन सुरु हुन्छ। अब त्यो घुँडाको हड्डी खिसकेपछि चाहिँ अब त्यसको समाधान गर्नु त मुस्किल होइन, असम्भव जस्तै हुन्छ त्यो चाहिँ। यसको मतलब चाहिँ कसैको बदनाम र अपमान र कसैको चाहिँ निन्दा गर्न खोजिएको होइन यो चाहिँ। खालि यहाँ भन्न के खोजेको भनेदेखि चाहिँ यदि सजिलोसँग हुन्छ भने गाह्रो किन भन्ने, अप्ठ्यारो किन गर्ने? यदि एकदम सरल तरिकाबाट हुन्छ भने दुःख किन गर्ने भन्ने मात्रै त्यो अभिप्राय हो। अर्को कुरो सबैले गर्न सकोस् के, सबैले गर्न सकोस्। यो त कसैले नै गर्न सक्छ या सक्दैन, यसले मात्रै सक्छ उसले सक्दैन भन्ने नै नहोस्। त यो चाहिँ मलाई धेरै नै राम्रो र सजिलो, जो म त्यतिखेर भर्खर 17 वर्षको उमेरको थिएँ, मेरो श्रद्धेय गुरुको सानिध्यमा जब गुरुले हामीलाई ध्यानको प्रारम्भिक अवस्था सिकाउनु भयो, ढक्कै चाहिँ पलेटी मारेर मेरुदण्डलाई सिधा बनाएर अनि एकदम मूर्ति जस्तो बनाऊ, ढुङ्गा जस्तो बनाऊ, काठ जस्तो बनाऊ भन्नुहुन्थ्यो। टक्कै मूर्ति जस्तो, काठ जस्तो, ढुङ्गा जस्तो बनाएर यसलाई चलाउँदै नचलाइकन अब यहाँ हामीले चाहिँ नि यस्तो चाहिँ त्यो बाहिर चौरमा सडकमा दौडेको भन्दा पनि अझ चाहिँ त्यो स्पिडले चाहिँ त्यो श्वासलाई दौडाएपछि शरीरको रौँ रौँ, शरीरको अणु अणु, शरीरको कण कण, शरीरको चाहिँ नि त्यो एक एक ग्रन्थीहरू, कोशिकाहरू, रक्तकणहरू, मन र मस्तिष्कहरू चाहिँ नि एकदमसँग चाहिँ नि त्यहाँ मानिलिउँ कि भूकम्पै आएको जस्तो हुन्छ, पुरा भूकम्पै जस्तो हुन्छ। त्यो यसरी बसेर गर्नलाई त त्यो जस्तै बुढाबुढी होस् या बिरामी नै किन नहोस् या युवा नै भए पनि कतिपय तागत हुँदैन, कतिपयको जोस र जाँगर हुँदैन, अल्छी, सबभन्दा चाहिँ अल्छी, आलस्य हुन्छ। त्यो आलस्यको कारणले पनि चाहिँ नि कतिपय चाहिँ नि बाहिर दौडिनु चाहिँ उनीहरू मन पराउँदैनन् या सक्दैनन् या छिट्टो थाकिहाल्छ एकदमसँग। यस्तो चाहिँ अलिकति 8-10 पाइला पनि हिँडेको छैन, बस थाकिहाल्ने चाहिँ नि, फटक फुटुक्क चाहिँ हातखुट्टा गल्ने, त्यस्तो समस्या भएकोहरूलाई त झन् त्यो त सम्भवै भएन, सम्भवै भएन। भने यो भस्त्रिका त यति सजिलो, यति सजिलो, यति सहज, यति सरल, दौडिनै परेन नि, दौडिनै पर्दैन त। बस एकदमसँग चाहिँ नि त्यो श्वासलाई चाहिँ नि अझ सकिन्छ भने यसमा हाम्रो गुरुहरू बताउनुहुन्थ्यो त्यो भस्त्रिकामा त्यो हमसो मन्त्रलाई पनि जोड्नु भन्नुहुन्थ्यो। सोहम मन्त्र या हंस मन्त्र, हमसो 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 हमसो, बाहिर गएको जुन श्वास हो त्यो हम मन्त्र, भित्र आएको श्वास जुन हो त्यो सो मन्त्र। यसलाई चाहिँ हामीले ढ्याप्पै यहाँ रोकिदिने। अब टक्क रोकेर यहाँ श्वासलाई चाहिँ नि भरेर रोक्छु, निकालेर रोक्छु भन्ने त्यो कुनै पनि योजना होइन। बिना योजना त्यो भस्त्रिका गरिसकेपछि श्वास जहाँ छ त्यही श्वासलाई टक्क, यसलाई हामीले रोक्ने पनि भन्न मिल्दैन, त्यसलाई अडाइदिने, त्यो श्वासलाई एउटा बिन्दुमा टक्क अडाएर राख्ने त्यसलाई चाहिँ।
झ्याप्प चाहिँ नि श्वासलाई चाहिँ नि त्यो दौडिरहेको श्वासलाई, दौडेको दौडै दौडेको दौडै गरेको छ श्वासलाई जुन एकदम घर्षण गराएर एकदम पुरा शरीरको अणु अणुलाई कण कणलाई तताइरहेको त्यो श्वासलाई टक्क अडाउने बित्तिकै अब शरीरभित्र बडा आँधी बेरी आएको जस्तो, भूकम्प नै आएको जस्तो अनेक किसिमको तरङ्गहरू चाहिँ त्यहाँ महसुस गर्न सकिन्छ। अनि गुरु भन्नुहुन्थ्यो कि साक्षी बनेर बस त्यसलाई हेर भन्नुहुन्थ्यो। तटस्थ भएर साक्षी बनेर त्यो के के घटनाहरू घट्दैछ त्यसको अवलोकन र निरीक्षण गर भन्नुहुन्थ्यो हामीलाई चाहिँ। दौडाको दौडाइ दौडाको दौडाइ दौडाको दौडाइ गरेर एकदम घर्षण गराएर टक्क रोकेपछि त अब केही नगरिकन पनि चाहिँ नि के के हो के के हो के के हो के के हो अनेक किसिमको तरङ्गहरू शरीरमा त्यो मनमा चाहिँ नि दौडेको चाहिँ महसुस गर्न सकिन्छ। पुरा एकपटक फेरि गरेर हेर्नुहोस्। रोक्ने, अलिकति असहज भयो, गाह्रो भयो भने बस जबरजस्ती नगर्ने, जबरजस्ती त गर्दै नगर्ने, एकदम सहज र सरल होस्, सजिलो होस्। त्यो चाहिँ ध्यानभन्दा सजिलो संसारमा अर्को कुनै पनि सजिलो नै छैन। तर हामीहरू त्यो अहङ्कारवश चाहिँ नि त्यो ध्यानलाई चाहिँ गाह्रोभन्दा गाह्रो बनाउने प्रयत्न गऱ्यौँ हामीले चाहिँ। त्यसकारण चाहिँ अहिले चाहिँ नि ध्यान भन्ने बित्तिकै यो त मेरो बसको कुरो होइन भन्ने त्यस्तो किसिमको चाहिँ नि भान पर्छ, त्यस्तो महसुस हुन्छ त्यो चाहिँ। तर यो एकदमै होइन, यो एकदम भ्रम हो। यो चाहिँ ध्यान जतिको सजिलो, ध्यानभन्दा चाहिँ सरल, ध्यान जतिको चाहिँ एकदम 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 चाहिँ जुन हामीले सजिलोसँग पाउने कुनै त्यस्तो प्रविधि र प्रक्रिया केही छ भने त्यो हो यो ध्यान। अब यसमा यो भस्त्रिका गर्दाखेरिमा एउटा के हुन्छ भनेदेखि हाम्रो श्वास नलीमा, रक्तनलीमा, स्नायु मांसपेशीहरूमा, हाम्रो फोक्सोबाट आउने जाने त्यो नली, रक्तनलीहरूमा त्यो कफहरू जमेर बसेको हुन्छ अधिकांश चाहिँ अवस्थामा चाहिँ। किनकि अहिलेको समयमा हामीले धेरै सुविधा खोज्छौँ, व्यायामहरू हुँदैन, हिँड्नु नै पर्दैन, एक पाइला पनि हिँड्नु पर्दैन। अनि एउटा रिमोट लिएर बसेपछि सबै कुरो चाहिँ नि अगाडि आइपुग्छ। यसले गर्दाखेरिमा व्यायाम त पटक्कै भएको हुँदैन एउटा कुरो। अनि अर्को कुरा चाहिँ यति सजिलो सुविधा, अलिकति गर्मी भएको त पङ्खा चलिहाल्छ, अलिकति चाहिँ नि गर्मी भएको त एसी छ, कुलर छ, अब फ्रिज छ, चिसो न चिसो त्यहाँ बरफ चाहिँ जतिखेर भने उतिखेर त्यहाँ उपलब्ध हुनसक्छ। यी सुविधाले गर्दाखेरिमा चाहिँ नि एक त व्यायाम छैन, दोस्रो चाहिँ यी यस्ता किसिमका चाहिँ चिसो पेय पदार्थहरूको या यस्तो पङ्खाहरूको उपयोग र हिटर अर्थात् यो चाहिँ नि फ्रिजहरूको चाहिँ व्यवस्थापनले गर्दाखेरिमा अत्यधिक मात्रामा हामीहरूको कफ जम्ने गरेको हुन्छ। ठ्याक्कै यहाँ घ्यार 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 त्यो श्वास लिँदाखेरिमा पनि अलिकति गाह्रो, अप्ठ्यारो, असहज त्यस्तो बनेको हुन्छ र बनाइदिएको हुन्छ। त्यो यस्तो अवस्था छ भनेदेखि हामीले केही अलिकति चाहिँ ध्वनिसहितको भस्त्रिका गरिदिने। त्यो ध्वनिले चाहिँ एकदम घर्षण गराउँछ र त्यो अवरोधलाई छिटोभन्दा छिटो त्यसले खोल्न सक्छ। त्यो चाहिँ जुन हामीले ध्वनिसहितको भस्त्रिका गर्दा त झन् असाध्यै असाध्यै यसले यस्तो घर्षण गराउँछ, यस्तो शरीरको अणु अणु कण कणलाई जन्मेर आजसम्म चाहिँ चल्दै नचलेको, जाग्दै नजागेको ती ग्रन्थीहरू, ती कोशिकाहरू, ती स्नायु मांसपेशीहरू त्यसलाई पनि चाहिँ चलाइदिन्छ त्यो ध्वनिसहितको भस्त्रिकाले। एकछिन हामीले त्यो पनि गर्दा असाध्यै राम्रो हुन्छ। यहाँ पनि हम सो मन्त्रको साथमा आवाजसहितको श्वासलाई बाहिर निकाल्यो त्यो हम मन्त्र, आवाजसहितको श्वासलाई भित्र ल्यायो त्यो सो मन्त्र। श्वास यो यसो गर्दाखेरिमा अलिकति सजिलो र सुविधाको लागि चाहिँ श्वास बाहिर निकाल्दाखेरिमा ध्वनि बाहिर निकाल्दा अलिक धेरै, श्वास तान्दा अलिक थोरै, यसो गर्दा अलिकति सजिलो हुन्छ। त्यो सजिलो बनाउँ, हामी सजिलो बनाउँ, के गाह्रो चाहिँ बन्दै नबनाउँ, बनाउँदै नबनाउँ हामी चाहिँ। यसरी चाहिँ ध्वनिसहितको चाहिँ भस्त्रिका मन्त्रको साथमा अब यो पनि अलिकति गाह्रो भए पनि हामी अलिकति चाहिँ ध्वनिसहितको कपालभाती नै गर्न सक्छौँ। लम वम रम यम हम ओम यो मन्त्रको साथमा यो 6-7वटै चक्रलाई चाहिँ कम्पन हुने गरेर यो ध्वनिसहितको कपालभातीले एकदम छिटो र सजिलोसँग भित्रको टक्सिनहरू, कार्बनहरू, विषाक्त ग्यास, विजातीय तत्त्वहरू चाहिँ त्यसलाई बाहिर निकालिदिन्छ। र यो जुन चाहिँ नलीहरू जुन चाहिँ कडा भइरहेको हुन्छ, बोसोहरू जमेको हुन्छ, कफ जमेको हुन्छ, त्यसलाई पनि चाहिँ हल्का सजिलो बाटो चाहिँ उसले खोलिदिने काम गर्छ। त्यसपछि हामीले एकदम अलिकति कपालभाती गरिसकेर ध्वनिसहितको कपालभाती गरेर अनि ध्वनिसहितको भस्त्रिका अलिक सजिलो हुन्छ। टक्कै रोक्यो, एकदम तटस्थ भएर, साक्षी भएर अब भित्र चाहिँ नि के के क्रियाकलापहरू, के के त्यहाँ भित्र चाहिँ नि हलचलहरू चाहिँ त्यो अनेक किसिमको आवेगहरू, अनेक किसिमको तरङ्गहरू त्यो भित्र चाहिँ नि जो जो घटनाहरू घट्छ शरीरको तलमा, मनको तलमा साक्षी बनेर तटस्थ भएर त्यसलाई हेर्दै जाने, नाटक हेरे जस्तै, फिल्म हेरे जस्तै बस हेर्दै जाने, हेर्दै जाने, हेर्दै जाने, केही नगर्ने, गर्दै नगर्ने, बस साक्षी बनेर तटस्थ भएर हेर्दै जाने, हेर्दै जाने।
भित्रको कफ खुल्यो, भित्रबाट कफ निस्क्यो। अलिकति मात्रै गर्दामा त्यो गढेर दबेर बसेको कफ चाहिँ निस्क्यो, यो एकदम हल्का भयो, सजिलो भयो। त्यो पहिलो प्रारम्भिक अवस्थामा हामीले यस्तो भस्त्रिकाबाट चाहिँ हामीले, र त्योभन्दा नि अगाडि अलिकति गाह्रो छ भने कपालभाती, त्यो पनि ध्वनिसहितको कपालभातीबाट, त्यो ध्वनिमा पनि मन्त्रलाई जोडेर प्रत्येक ध्वनिमा लम वम रम यम हम ओम, यसले सातवटै चक्रलाई शोधन र शुद्धिकरण गर्छ। अनि यसपछि हमसो मन्त्र साथमा भस्त्रिका, ध्वनिसहितको भस्त्रिका। कसिएर छिटो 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 हिँड्दाखेरिमा जुन आधा घन्टा हिँडेपछि जुन यो हाम्रो छाती तातेर आउँछ, त्यति छाती तताउनुको लागि हामीले एक मिनट पनि चाहिँ यो हामीले घर्षण गर्नु पर्दैन। बसेर मेरुदण्ड सिधा बनाएर, आँखा बन्द गरेर, शरीरलाई ढुङ्गा र मूर्ति जस्तो बनाएर बस यो घर्षण गराइदिने। यस्तो तताइदिन्छ शरीरलाई, यस्तो तात्छ शरीर चाहिँ नि, पुरा पुरा चाहिँ शरीरको चाहिँ नि जस्तै नचलेको, जन्मेर आजसम्म चल्दै नचलेको ती ती चाहिँ नि कोशिकाहरू, स्नायुहरू, मांसपेशीहरू, नसा नाडीहरू चाहिँ नि त्यो खुल्न थाल्छ, चल्न थाल्छ। त्यो चाहिँ एउटा अलौकिक र अद्भुत चाहिँ घटनाहरू चाहिँ घटेको देखिन्छ यहाँ चाहिँ। र यो ध्यानको यो प्रारम्भिक अवस्थाको ध्यानलाई हामीले सुरु गरौँ। यो चाहिँ एकदम सजिलोसँग उफ्रिनु पनि परेन, दौडिनु पनि परेन, हिँड्नु पनि परेन। एउटा सानो कोठामा, एउटा सानो ठाउँमा, या एउटा बगैँचामा, या कुनै पनि चाहिँ यो भस्त्रिका गर्दाखेरिमा चाहिँ हाम्रो गुरुहरू बताउनुहुन्थ्यो, मेरो श्रद्धेय परमानन्द सरस्वती, खाटमाथि बसेर नगर्नु, भिरमा बसेर नगर्नु, दायाँ बायाँ कुनै चोटपटक लाग्ने त्यस्तो कुनै औजार या हतियार छन् त्यस्तो ठाउँमा नगर्नु भनेर बताउनुहुन्थ्यो। किनकि यो भस्त्रिका अलिकति बढी चाहिँ नि धेरै गरेर ढ्याप्प रोक्दाखेरिमा चाहिँ शरीरमा कम्पायमान मात्रै होइन कि शरीर चाहिँ पुट्ट चाहिँ नि उफ्रिन सक्छ। यो चाहिँ नि दायाँ बायाँ चाहिँ नि या माथि उफ्रिन सक्छ यो शरीर चाहिँ नि। त्यस्तो चाहिँ नि शरीरमा चाहिँ नि ऊर्जा भर्छ कि चाहिँ नि यदि त्यस्तो भयो भनेदेखि चाहिँ चोटपटक लाग्न सक्छ, खतरा हुन सक्छ। त्यसकारण चाहिँ नि गुरुहरू हामीलाई बताउनुहुन्थ्यो, अग्लो ठाउँमा नगर्नु, कुनै त्यस्तो चाहिँ नि हात हतियार छ, कुनै औजारहरू छ वरिपरि भने त्यस्तो ठाउँमा नगर्नु, जस्तो आगोको छेउमा पनि नगर्नु, निकै सावधानपूर्वक चाहिँ नि खुला होस्, सफा होस्, पवित्र होस्। त्यो हामी चौरमा पनि, हामी कुनै पनि ठाउँमा एउटा सुरक्षित कोठामा चाहिँ रहेर पनि हामी चाहिँ नि यो यसको अभ्यास गर्न सजिलोसँग सक्छौँ हामी चाहिँ। त्यो यसको अभ्यास गरौँ। यो असाध्यै छिटोभन्दा छिटो सजिलो तरिकाबाट हामीहरू त्यो ध्यानमा प्रवेश गर्न सक्छौँ यो चाहिँ। हवस् त, अहिले बिदा हौँ। ओम।